हाम्रो आजको प्रमुख अतिथिज्यू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका माननीय मन्त्री श्री प्रदीप पौडेलज्यूको हातबाट भक्तपुर क्यान्सर अस्पतालमा रोबोटिक वेल्डिङ मेसिनको उद्घाटन गरिरहेको छौँ। जोरदार तालीको साथ यो मेसिनलाई र उहाँले गर्नुभएको योगदानलाई welcome गर्नु हुन अनुरोध गर्न चाहन्छु। हामीले कसरी हुन्छ यहाँको पेसेन्टहरूलाई अझ राम्रो कामहरू गर्न सक्छौँ भन्न चाहन्छु।
कार्यक्रम सुरु गर्न गइरहेकी छु। भनिन्छ समयमा उपचार गरेमा क्यान्सर पक्का पनि निको हुन्छ। अघि हाम्रो टिकटकर सरोज श्रेष्ठज्यूले पनि भन्नुभएको छ, समयमा उपचार गऱ्यो भने क्यान्सर पक्का निको हुन्छ है भनेर उहाँले फुल सबै समाजलाई क्यान्सर निको हुने सन्देश दिनुभएको छ। र कार्यक्रम सञ्चालनको लागि म फेरि लक्ष्मी श्रेष्ठ, भक्तपुर क्यान्सर हस्पिटल नर्सिङ प्रमुखज्यू, नमस्ते सबैजनालाई। र आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन दिपेन्द्र रमन सिंह सरज्यूलाई स्टेजमा आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। दिपेन्द्र रमन सर हाम्रो भक्तपुर क्यान्सर हस्पिटल विकास समितिको अध्यक्षज्यू हुनुहुन्छ। सोही क्रममा म डाक्टर उज्जवल चालिसी सरज्यूलाई अनुरोध गर्न चाहन्छु, स्टेजमा आइदिनु हुन म सरलाई अनुरोध गर्न चाहन्छु। डाक्टर उज्जवल चालिसी श्रेष्ठज्यू सर। यसै क्रममा म प्रमुख अतिथि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय माननीय मन्त्री श्री प्रदीप पौडेलज्यूलाई प्रमुख आसनको अतिथिको आसनको लागि अनुरोध गर्न चाहन्छु। साथै दिपेन्द्र सरलाई उहाँले खादा ओढाई सम्मान गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद मन्त्रीज्यू। श्री सुनिल प्रजापतिज्यू, नगर प्रमुख, भक्तपुर नगरपालिका, विशेष आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। उहाँको सायद कार्यव्यस्तताले फर्किनु भए जस्तो लाग्यो। यसै क्रममा श्री गोपाल प्रसाद अर्यालज्यू, जिल्ला प्रमुख अधिकारी भक्तपुर, उहाँलाई स्टेजमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। गोपाल प्रसाद अर्यालज्यू उहाँ आउँदै हुनुहुन्छ जस्तो लाग्यो, आइसक्नु भएपछि हामी पक्का पनि बोलाउँछु होला। श्री शान्तिराम खतिवडा, प्रमुख जिल्ला स्वास्थ्य कार्यालय भक्तपुर, उहाँलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै साथीहरूलाई खादा ओढाई सम्मान गरिदिन पनि अनुरोध गर्दछु। क्षमा चाहे, अहिले बागमती प्रदेशबाट सुरेश श्रेष्ठ, माननीय सुरेश श्रेष्ठज्यूलाई स्टेजमा आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। डाक्टर सुरेन्द्र प्रसाद भट्टज्यू, निमित्त कार्यकारी निर्देशक भक्तपुर अस्पताल भक्तपुर, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। डाक्टर सरोज शर्माज्यू, महाशाखा प्रमुख, अनुगमन तथा गुणस्तरीय नियन्त्रण महाशाखा, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयज्यू, उहाँलाई नै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै श्री कृष्ण प्रसाद ताम्राकारज्यू, भक्तपुर क्यान्सर अस्पताल विकास समितिका सदस्य, ताम्राकार सरलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। प्रोफेसर डाक्टर अभिमन्यु झाज्यू, भक्तपुर क्यान्सर अस्पताल विकास समिति सदस्य, उहाँलाई नै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
सरिता कुँवरज्यू, भक्तपुर क्यान्सर हस्पिटल विकास समिति सदस्य सरिता कुँवरज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। डाक्टर पुकार चन्द्र श्रेष्ठज्यू, निर्देशक शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र, उहाँलाई नै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। डाक्टर अर्जुन कार्कीज्यू, मेडिकल सुपरिन्टेन्डेन्ट चाङ्गु नारायण नगर अस्पताल भक्तपुर, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्राध्यापक डाक्टर राकेश कुमार वर्माज्यू, कार्यकारी निर्देशक सूर्य विनायक अस्पताल भक्तपुर, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। डाक्टर दिपेन्द्र कुमार रौशनज्यू, निर्देशक नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल मध्यपुर थिमी, उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। श्री श्याम प्रसाद दौगडेलज्यू, संस्थापक अध्यक्ष सिद्धि स्मृति प्रतिष्ठान भक्तपुर, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। डाक्टर मजेश प्रताप मल्लज्यू, निमित्त मेडिकल डिरेक्टर खोप अस्पताल, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सायद उहाँ आउँदै हुनुहुन्छ होला। श्री धीरज राई, गायक काठमाडौँ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण, अगाडि रोमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Shri Nirmala Bhatt, nursing director Bhaktapur hospital, उहाँलाई पनि आसन ग्रहण गरिदिनु, अगाडि रोमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। पूजा कोइराला, नर्सिङ डिरेक्टर शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र, उहाँलाई पनि अगाडि रोमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
आसन ग्रहणको क्रमलाई यहीँ स्थगित गर्दै अब भने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आज आफ्नो कार्यक्रमको समय हुँदाहुँदै पनि आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै अभिवादन व्यक्त गर्न चाहन्छु। र अब भने हामी सम्पूर्णलाई राष्ट्रिय गानको लागि उठ्नको लागि पनि अनुरोध गर्न चाहेँ। धेरै धेरै धन्यवाद। र कार्यक्रमलाई अलिकति अघि बढाउनुभन्दा अगाडि चाहिँ आज हामीलाई साथ दिनुभएको यस सम्पूर्ण कार्यरत कर्मचारीहरू, भक्तपुर हस्पिटलको हाम्रो पत्रकार मित्रहरू र क्यान्सर रोगसँग जितेर म उहाँहरूलाई हिरो भन्न चाहन्छु। हामीलाई एउटा उदाहरणको रूपमा उभिनु भएको र सँगसँगै विभिन्न सामाजिक सङ्घ संस्थाबाट पनि हामीलाई साथ दिनुभएको सम्पूर्णलाई आफ्नो यथास्थानमै आसन गर्नुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने कार्यक्रमलाई अगाडि बढाउँदै गर्दाखेरि चाहिँ स्वागत तथा विषयवस्तु सम्बन्धी मन्तव्य राख्नको लागि भक्तपुर क्यान्सर हस्पिटलका कार्यकारी निर्देशक डाक्टर उज्जवल चालिसे सरलाई यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम प्रस्तोता बहिनी। नमस्कार सबैजनालाई। आज यस विश्व क्यान्सर दिवस 2025 को सन्दर्भमा यस कार्यक्रममा पाल्नुभएका मान्य मन्त्रीज्यू, माननीय प्रदेश सभासदज्यू, नगर प्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला स्वास्थ्य कार्यालय प्रमुखज्यू, श्रीमान अतिरिक्त सचिव तथा यस अस्पताल विकास समितिका अध्यक्षज्यू, अस्पताल विकास समितिका सदस्यज्यूहरू, विभिन्न अस्पतालबाट आउनुभएका निर्देशकज्यूहरू, बिरामीहरू, बिरामीका आफन्तहरू, क्यान्सर विजेताहरू, पत्रकार, विद्यार्थी लगायत सम्पूर्णलाई म हार्दिक अभिवादन तथा स्वागत गर्न चाहन्छु। आज फेब्रुअरी 4 का दिन हरेक वर्ष यो क्यान्सर विरुद्धको सचेतना दिवसका रूपमा मनाइन्छ र यो क्यान्सर रोग कसरी हुन्छ, योसँग हामी चाहिँ किन डराउनु पर्दैन, यसलाई हामीले छिटो पहिचान गऱ्यौँ भने कसरी चाहिँ यसलाई परास्त गर्न सक्छौँ भन्ने बारेमा चाहिँ हामीले विभिन्न सचेतनाका कार्यक्रमहरू गर्छौँ। विश्वभरि नै यस्ता कार्यक्रमहरू गरिन्छ। अनि अब यो क्यान्सरको बारेमा बुझ्नुपर्ने किन पनि जरुरी छ भने यो हरेक वर्ष क्यान्सर रोगीका सङ्ख्या चाहिँ बढ्दै गइरहेको छ। विश्वमा हरेक वर्ष करिब 2 करोड व्यक्तिलाई क्यान्सर रोग देखिन्छ। नेपालमा पनि करिब 22,000 जनालाई चाहिँ क्यान्सर रोग लाग्दछ भने करिब 14,000 जनाको चाहिँ हरेक वर्ष यो क्यान्सर रोगकै कारणले चाहिँ मृत्यु हुन पुग्छ। त्यसैले क्यान्सर रोग सकेसम्म लाग्नै नदिने, लागिहालेमा पनि छिटो पहिचान गरेर त्यसको उचित उपचार चाहिँ समयमै गर्नुपर्छ भन्ने मूल मन्त्र चाहिँ हामीले यस दिनमा चाहिँ सबैलाई बुझाउन खोजिरहेका छौँ। किनभने क्यान्सर रोग जति छिटो पत्ता लाग्यो त्यति नै यो चाहिँ निको हुने सम्भावना चाहिँ धेरै हुन्छ। यो रोग लाग्नै नदिनको लागि हामीले व्यक्तिगत रूपमा गर्न सकिने कुराहरू हामीले आफै अवलम्बन गर्नुपर्ने हुन्छ भने कतिपय नीतिगत कुराहरू राज्यको तहबाट पनि अवलम्बन गर्नुपर्ने हुन्छ। सुर्तीजन्य पदार्थको सेवनले धेरै क्यान्सरहरू गराइराखेको छ। यस्ता चिजहरूबाट हामी टाढै बस्नुपर्ने हुन्छ भने राज्यले पनि यसमा नीतिगत रूपमा नियन्त्रण गर्नलाई विभिन्न कडा नियमहरू लगाएर यसमा चाहिँ पालना गर्नुपर्ने हुन्छ। त्यस्तै वातावरण प्रदूषणका कुराहरूलाई चाहिँ राज्यले नियन्त्रण गर्नुलाई चाहिँ विभिन्न नियमहरू चाहिँ लगाउनु पर्ने आवश्यक देखिन्छ। हाम्रै वरिपरि नै भक्तपुर जिल्लामा नै हेर्दाखेरि पनि विभिन्न ठाउँमा इट्टा भट्टाहरूबाट धुवाहरू फालिरहेको, अब पुरानो पुरानो चाहिँ सवारी साधनहरूबाट हानिकारक धुवाहरू फालिरहेको देखिन्छौँ। त्यस्तै अहिले सहरी जीवनशैलीमा चाहिँ शारीरिक व्यायामको कमी भइराखेको कारणले मोटोपना लगायत विभिन्न रोगहरू, क्यान्सर जस्ता रोगहरू बढाइराख्नलाई मद्दत पुर्याइराखेको छ। यस्ता कुराहरूमा पनि सम्पूर्ण पालिकाहरूले चाहिँ आफ्नो तर्फबाट व्यायामशालाहरू र विभिन्न पार्कहरूको निर्माण गरेर चाहिँ यसमा कमी ल्याउन जरुरी देखिन्छ। र व्यक्तिगत रूपमा हामीले आफ्नो जाँच चाहिँ आफैले गर्नलाई चाहिँ जागरुक हुनुपर्छ। त्यसमा महिलाहरूले स्पेसल्ली चाहिँ प्याप स्मियर जाँच र म्यामोग्राम जाँच चाहिँ सबैले गर्नुपर्छ, होइन? अब क्यान्सर भइसकेपछि अस्पताल त आउनै पर्यो, तर त्यो लक्षण देखिनुभन्दा अगाडि पनि हरेक नर्मल व्यक्तिले पनि यी जाँचहरू गर्न सकिन्छ। अहिले धेरै प्रविधिहरू विकास भइसकेका छन्। हाम्रो अस्पतालमा पनि यो सुविधाहरू उपलब्ध छन्, जसबाट चाहिँ भोलि गएर हुन सक्ने क्यान्सरहरू पनि पहिले नै पत्ता लगाउन सकिन्छ। अब क्यान्सर रोगसँग जुधिरहेका बिरामीहरूको बारेमा हामीले कुरा गर्नुपर्दा उहाँहरूको लागि हरेक दिन नै क्यान्सर दिवस जस्तै छ र हामीहरू जो क्यान्सरको उपचारमा संलग्न भएका स्वास्थ्यकर्मीहरूको लागि पनि हरेक दिन क्यान्सर दिवस जस्तै छ। तर पनि यस दिनमा हामी सबैजना मिलेर एकअर्कालाई हौसला बढाउने कामहरू गरौँ र यो सन्देशहरू सबैलाई पुऱ्याउँ भन्न चाहन्छु। अब यसमा आज हाम्रो मन्त्रीज्यूको व्यस्तताको कारणले अलिकति ढिलो सुरु भएको हुनाले म धेरै समय लिन चाहन्न। र अस्पतालमा विगत यो वर्षमा हामीले थप गरेका सेवाहरू के चाहिँ म छोटोमा भन्न चाहन्छु। 14 वर्ष मुनिका बालबालिकाहरूको निःशुल्क क्यान्सरको उपचार सेवा हामीले सुरु गरेका थियौँ मङ्सिर 1 गतेबाट र यो अहिले हाल चालु रहेको छ। यसमा करिब 50 जना बिरामीले चाहिँ यसबाट सेवा लिइराख्नु भएको छ। हामीले यसै वर्ष अत्याधुनिक नयाँ सिटी स्क्यान 256 स्लाइसको सिटी स्क्यानबाट सेवा सुरु गरेका छौँ। त्यस्तै रेडियोथेरापीमा अत्याधिक बिरामीको चाप रहेको अवस्था भएर त्यसले गर्दाखेरि वेटिङमा पालो कुर्नलाई महिनौ दिन लाग्न पर्ने अवस्थालाई अन्त्य गर्नलाई हामीले अर्को एउटा नयाँ रेडियोथेरापी मेसिन सुरु गर्न सफल भएका छौँ। त्यस्तै online appointment, online payment, token प्रणालीहरू हामीले सुरु गरेका छौँ भने 2 सिफ्टमा ओपिडी चलाइराखेका छौँ र EHS सेवा पनि चलिराखेको छ। यसका साथसाथै आज यस क्यान्सर दिवसका अवसरमा हामीले केही सेवाहरू शुभारम्भ गरेका छौँ। त्यसमा यो 24 घन्टा रिपोर्ट निकाल्न मिल्ने अटोमेटिक रिपोर्ट भेन्डिङ मेसिन हामीले आज मन्त्रीज्यूको हातबाट शुभारम्भ गर्नेछौँ। यसमा चाहिँ हामीले आफूले ब्लड दिइसकेपछि त्यसको रिपोर्ट कुर्नलाई भोलिपल्टसम्म कुर्नु नपर्ने र त्यो रिपोर्ट प्राप्त भएपछि तुरुन्तै आफूले नै प्रिन्ट गरेर निकाल्न मिल्ने व्यवस्था मिलाएका छौँ। साथसाथै यसको अनलाइनमा पनि आफूले चाहिँ हेरेर यसको चाहिँ रिपोर्ट लिन सकिन्छ। त्यस्तै हामीले आजबाट बिरामीको लागि निःशुल्क बस सेवाको पनि शुभारम्भ गरेका छौँ। त्यो विगत केही समयदेखि स्थगित रहेको बस सेवालाई फेरि सुरु गरेका छौँ भने भारत सरकारको सहयोगबाट थप अर्को एउटा बस पनि प्राप्त भएको छ, जुनको चाहिँ रजिस्ट्रेसन प्रक्रिया सकेपछि हामी 1 गतेबाट त्यो पनि बस चाहिँ सञ्चालन गर्नेछौँ र दुईवटा बसबाट चाहिँ निःशुल्क रूपमा काठमाडौँ उपत्यकाबाट अस्पतालसम्म आउने र अस्पतालबाट काठमाडौँ उपत्यका फर्किने व्यवस्था चाहिँ हामीले मिलाएका छौँ। त्यस्तै विभिन्न क्यान्सर स्क्रिनिङ प्याकेजहरू हामीले घोषणा गरेका छौँ। अनि महिला पत्रकारहरूको लागि चाहिँ 2 हप्तासम्मको लागि हामीले निःशुल्क महिला स्क्रिनिङ प्याकेज हामीले घोषणा गरेका छौँ। अनि भक्तपुर जिल्लावासीको लागि चाहिँ म्यामोग्राम टेस्ट र सिटी एन्जियोग्राम सेवामा 50% छुटको चाहिँ घोषणा आजदेखि गरेका छौँ। र त्यसैले यो सुविधाहरूबाट लाभान्वित हुन म सबैलाई अनुरोध गर्न चाहन्छु र आजको यस कार्यक्रममा आइदिनु भएर हामीलाई लगायत हाम्रो बिरामी, सर्भाइभर, क्यान्सर विजेता सबैलाई हौसला बढाइदिनु भएकोमा माननीय मन्त्रीज्यू, सभासदज्यू, हाम्रो श्रीमान अतिरिक्त सचिवज्यू लगायत सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद डाक्टर उज्जवल सरलाई चाहिँ। मैले अघि उहाँसँग थोरै समय बिताउन पाएकी थिएँ, तर एकदमै धेरै इन्सपायर्ड भएको छु उहाँले जसरी चाहिँ एउटा डेडिकेटेड वेमा चेन्जहरू ल्याउन खोजिरहनु भएको छ। सो अब भने चाहिँ कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र कार्यक्रम अगाडि बढाउँदै गर्दाखेरि चाहिँ अघि डाक्टर उज्जवलले पनि भन्नुभएको थियो कि आज भने हामीले रिपोर्टिङ भेन्डिङ मसिनको उद्घाटन गर्दैछौँ। सो त्यहीतर्फ लाग्न चाहेँ। अब भने चाहिँ रिपोर्टिङ भेन्डिङ मसिन उद्घाटन गर्नको लागि आज हाम्रो प्रमुख अतिथि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका माननीय मन्त्री श्री प्रदीप पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। वर्ल्ड क्यान्सर डे सेलिब्रेसनमा छौँ र अघि डाक्टर उज्जवलले भन्नुभएको अनुसार नै धेरै लामो समयसम्म चाहिँ आफ्नो रिपोर्टहरू नकुरिकन अब यही रिपोर्टिङ भेन्डिङ मसिनबाट चाहिँ रिपोर्ट निकाल्न मिल्ने खालको उहाँले ल्याउनु भएको छ। लेडिज एन्ड जेन्टलमेन, अहिले भने चाहिँ हामीले वर्ल्ड क्यान्सर डे सेलिब्रेसनको उसमा लिएर हाम्रो आजको प्रमुख अतिथिज्यू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका माननीय मन्त्री श्री प्रदीप पौडेलज्यूको हातबाट भक्तपुर क्यान्सर अस्पतालमा रिपोर्टिङ भेन्डिङ मसिनको उद्घाटन गरिरहेको छौँ। जोरदार तालीका साथ यो मसिनलाई र उहाँले गर्नुभएको योगदानलाई welcome गर्नु भन्न अनुरोध गर्न चाहन्छु। र यसरी नै आगामी दिनमा पनि
हजुरकै नामको रिपोर्ट गरेको छु, प्रिन्ट।
सो यसै गरी अहिले भने चाहिँ हाम्रो आजको प्रमुख अतिथिज्यू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका माननीय मन्त्री श्री प्रदीप पौडेलज्यूको हातबाट रिपोर्टिङ भेन्डिङ मसिनको उद्घाटन भइरहेको छ र यसरी नै भक्तपुर क्यान्सर अस्पताल लगायत अरू पनि विभिन्न क्यान्सर अस्पतालसँग यसरी नै हामीले कसरी हुन्छ यहाँको पेसेन्टहरूलाई अझ राम्रो कामहरू गर्न सक्छौँ भन्न चाहन्छु।
रिपोर्ट सबै ठिकै देखिन्छ। मन्त्रीजीको भिटामिन डी चाहिँ कमी देखेको म।
धेरै धेरै धन्यवाद।
होला। र उहाँहरूको यस क्यान्सरको यति वर्षसम्म जुन सङ्घर्षरत गरेर आफ्नो जीवन बिताइरहनु भएकोमा हामीले सम्मान पनि राखेका छौँ। त्यही भएर उहाँहरूलाई सम्मानको लागि म हाम्रो बिरामीहरूलाई गाह्रो भएको पनि हामीले खबर पाइसकेका छौँ। उहाँहरू बिचरा 11 बजेदेखि 10 बजेदेखि आजको लागि आइरहनु भएको छ। उहाँहरूलाई सम्मानको लागि म प्रमुख अतिथि प्रदीप पौडेल माननीय स्वास्थ्य तथा राज्य मन्त्रीलाई अनुरोध गर्न चाहन्छु र हाम्रो म बिरामीहरूको नाम लिस्ट पनि म क्रमैसँग भन्दै जान्छु र हाम्रो बिरामीहरूलाई सम्मानको लागि हाम्रो साथीहरूलाई पनि हेल्प गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। हामीले आज उहाँहरूलाई दोसल्ला र एउटा कप मायाको चिनो हस्पिटलको तर्फबाट सधैँ सम्मान सम्झिनको लागि हामीले फ्रेन्डसिप अफ भक्तपुर क्यान्सर हस्पिटल भनेर हामीले कपमा उल्लेख गरेका छौँ। सरिता श्रेष्ठ, सरिता श्रेष्ठ ताली बजाइदिन पनि अनुरोध गर्न चाहन्छु। उहाँहरूलाई सम्मान स्वरूप सबैले मुरी मुरी ताली बजाइदिन पनि अनुरोध गर्न चाहन्छु। सरिता श्रेष्ठज्यू। त्यसै सरायु लक्ष्मी प्रधान, सरायु लक्ष्मी प्रधानज्यू अगाडि आइदिनु हुन अनुरोध गर्छु। सरायु लक्ष्मी प्रधान, विजय लक्ष्मी अमात्य, उहाँ ब्रेस्ट क्यान्सरको सर्भाइभर हुनुहुन्छ। सरायु लक्ष्मी प्रधानज्यू, विजय लक्ष्मी अमात्य। अरूलाई पनि यसो लाइनमा बस्न अनुरोध गर्न चाहन्छु। म नाम लिस्ट क्रमशः भन्दै जान्छु। कृष्ण देवी श्रेष्ठ, कृष्ण देवी श्रेष्ठ। ताली पुगेन, ताली बजाइदेऊ, ताली बजाइदेऊ। यतिका वर्ष उहाँहरू क्यान्सरको सङ्घर्ष गरेर यहाँसम्म आइदिनु भएको छ। कृष्ण देवी श्रेष्ठ, रामनारायण तामाङ, रामनारायण तामाङ। तालीको कम भएको महसुस भइरहेछ। हाम्रो बिरामीहरूलाई हामीले सम्मान गरौँ। रामनारायण तामाङ, अमृत गुरुङ, रामनारायण तामाङ, अमृत गुरुङ। कोलन रेक्टम क्यान्सरबाट हाम्रो सर्भाइभर, हाम्रो एफओडब्लुको अहिले प्रमुख भएर काम गरिरहनु भएको छ। एकदमै बिरामीको लागि एकदमै उत्प्रेरणाको काम गरिरहनु भएको छ। विष्णु माया बगती, विष्णु माया बोगती, लक्ष्मी देवी ताम्राकार, विष्णु माया बोगती, लक्ष्मी देवी ताम्राकार, लक्ष्मी देवी ताम्राकार, सुचिता श्रेष्ठ, सुचिता श्रेष्ठ, लक्ष्मी कणेल, सुचिता श्रेष्ठ, रेक्टम क्यान्सर, नारायण भक्त सुवाल, नारायण भक्त सुवाल, लक्ष्मी कणेल, लक्ष्मी भक्त, लक्ष्मी देवी तन्दु ताम्राकार, सुचिता श्रेष्ठ, लक्ष्मी देवी टकोसा, सरी मैले ताम्राकार भने। सुचिता श्रेष्ठ, सुचिता श्रेष्ठ, नारायण भक्त सुवाल, लक्ष्मी कणेल, नारायण भक्त सुवाल, लक्ष्मी कणेल, पद्मिरा डङ्गोल, पद्मिरा डङ्गोल, लक्ष्मी गुरागाई, लक्ष्मी पौडेल, पद्मिरा डङ्गोल, लक्ष्मी हुमागाई, सृजना सिंहखडा, लक्ष्मी हुमागाई, सृजना सिंहखडा, कान्छी माक, कान्छी माक, लक्ष्मी हुमागाई, सृजना सिंहखडा, कान्छी माक, कान्छी माक, उखा कार्की, उखा कार्की। तालीको आवाजै आएन त। उखा कार्की, लक्ष्मी दाहाल, लक्ष्मी दाहाल, हेमा शर्मा। बिहानदेखि बस्दाखेरि भोक लागे जस्तो छ। हेमा शर्मा उहाँ सर्भाइकल क्यान्सरको सर्भाइभर हुनुहुन्छ। बद्री लक्ष्मी कोजु, बद्री लक्ष्मी कोजु, चन्द्रमाया श्रेष्ठ, हेमा शर्मा, बद्री लक्ष्मी कोजु, चन्द्रमाया श्रेष्ठ, सानु केसी, बद्री लक्ष्मी कोजु, चन्द्रमाया श्रेष्ठ, सानु केसी, सानु केसी, गीता बराल, बद्री लक्ष्मी कोजु, चन्द्रमाया श्रेष्ठ, सानु केसी, सानु केसी, गीता बराल, गीता बराल, चन्द्रमाया रञ्जितकार, चन्द्रमाया रञ्जितकार, चन्द्रमाया रञ्जितकार, रुकुमाया विश्वकर्मा, रुकुमाया विश्वकर्मा, रुकुमाया विश्वकर्मा, कुमारी बोमजन, कुमारी बमजन, श्री कृष्ण श्रेष्ठ, श्री कृष्ण श्रेष्ठ, रेणुका सुवेदी, रेणुका सुवेदी, पदम बहादुर थापा मगर, रुकुमाया विश्वकर्मा, कुमारी बोमजम, श्री कृष्ण श्रेष्ठ, रेणुका सुवेदी, रेणुका सुवेदी, पदम बहादुर थापा मगर।
पछि ताली नै कम भए जस्तो फेरि फिल भयो। पदम बहादुर थापा मगर, कमला आचार्य, कमला आचार्य। हामीले बोलाएकोमा यदि केही कोही छुट्नु भएको छ भने म क्षमा प्रार्थी हुन चाहन्छु। कमला प्रसाई, सुलोचना लाखा, श्याम सुन्दर श्रेष्ठ, शारदा आचार्य, लक्ष्मी कुँवर। कोही छुट्नु भएको छ भने म फेरि क्षमा प्रार्थी हुन चाहन्छु। यसमा कोही छुट्नु हुनुहुन्छ भने भन्नुभयो भने हुन्छ। कमला प्रसाई, सुलोचना लाखा, श्याम सुन्दर श्रेष्ठ, शारदा आचार्य, लक्ष्मी कुँवर। यसै क्रममा हामीले हाम्रो हस्पिटलमा सेवा सेवकको रूपमा हामीले दुईजना सरहरू निरन्तर रूपमा पाइरहेछौँ। उहाँले हाम्रो बिरामीहरूलाई निरन्तर रूपमा सम्मान गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ हाम्रो Shri Shankar Pradhananga sir, former national director SOS Children Village Nepal Sanotimi, Shri Deepak Oli. उहाँहरूले यस भक्तपुर क्यान्सर अस्पताल अन्तर्गत प्यालिएटिभ सेवा, जहाँ बिरामी र कुरुवाको परिवारहरूलाई शारीरिक मात्र नभई हरेक पक्षबाट मानसिक, सामाजिक, आध्यात्मिक रूपमा उहाँहरूले हरेक कठिन परिस्थितिमा कष्ट रूपमा कष्टकर गरेर जीवनको गुणस्तर सुधार गरी सम्मानपूर्वक हेरचाह प्रदान गरिरहनु भएको छ। सोही अन्तर्गत विगत 6 वर्षदेखि हामीसँग आबद्ध भएर निस्वार्थ सेवामा लागि पर्नु भएको हुनाले उहाँहरूले आज हाम्रो हस्पिटलको तर्फबाट समाज सेवा सेवक रूपमा हामी सम्मानको लागि बोलाउन चाहन्छु र सम्मानको लागि श्री शङ्कर प्रधान सरज्यू र श्री दीपक ओलीज्यूलाई धन्यवाद दिन चाहन्छु र धन्यवाद मन्त्रीज्यू र हाम्रो अर्को टिम सरज्यूहरूलाई। हाम्रो सामु एकजना हाम्रो श्याम कुमार श्रेष्ठ, हाम्रो सर्भाइभर, हाम्रो सामु हाम्रो भक्तपुर अस्पतालबाट मेसुज्यू र नर्सिङ प्रमुखजी आउनु भएको छ। मेसुज्यूलाई मञ्चमा आसन गर्नुको लागि अनुरोध गर्न चाहन्छु र साथीहरूलाई खाँदा ओढाएर सम्मान गरिदिनु पनि अनुरोध गर्न चाहन्छु। आजको यस किनभने मैले 22 गतेको एचपिभी भ्याक्सिनको जुन कार्यक्रम पनि आजै परेको र हाम्रो वर्ल्ड क्यान्सर डे पनि आजै परेकोमा यस्तो व्यस्तताको बावजुद पनि हाम्रो सामु मन्त्रीज्यू विशेष अतिथिको रूपमा आइदिनु भएको छ। उहाँको कार्य व्यस्तताका आउनुमा धन्यवाद दिँदै उहाँहरूलाई आफ्नो मन्तव्यको लागि आसन अनुरोध गर्न चाहन्छु।
धन्यवाद। भक्तपुर क्यान्सर अस्पतालको प्राङ्गणमा आज क्यान्सर विरुद्धको विश्वव्यापी दिवसको अवसरमा आयोजित यो कार्यक्रमका अध्यक्ष स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अतिरिक्त सचिव आदरणीय दिपेन्द्र रमण श्रेष्ठज्यू, यो प्रदेशका सांसद, बागमती प्रदेशका सांसद सुरेश श्रेष्ठज्यू, यो अस्पतालका निर्देशकज्यू, यो अस्पताल विकास समितिका सदस्यज्यूहरू, चिकित्सकीय क्षेत्रमा विशिष्टकृत क्षमता बोक्नुभएका आदरणीय चिकित्सक अग्रज र मित्रहरू, समाजमा विभिन्न ढङ्गबाट विशिष्ट योगदान पुर्याउनुभएका आदरणीय महानुभावहरू, क्यान्सरलाई जित्नुभएका क्यान्सर विजेता आदरणीय दिदीहरू, दाईहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, यो अस्पतालमा उपचार गर्न आउनुभएका सम्पूर्ण अन्य महानुभावहरू, आज विश्व क्यान्सर विरुद्धको दिवस अथवा क्यान्सर दिवस मात्रै भन्दा चाहिँ त्यो अलि सकारात्मक देखिन्छ होला, त्यसैले क्यान्सर विरुद्धको दिवस भन्नुपर्छ जस्तो लाग्छ। अघि हाम्रो निर्देशकज्यूले एउटा तथ्याङ्क बताउनु भयो, हरेक वर्ष 22,000 नेपालीलाई क्यान्सर लाग्छ र करिब 14,000को मृत्यु हुने डरलाग्दो तथ्याङ्क उहाँले प्रस्तुत गर्नुभएको छ। यो अब मन्त्रीकै जिम्मेवारीमा बसेर यसो भन्दा चाहिँ अलि सुहाउँदैन पनि भन्नुहुन्छ, तर तथ्य सत्य हुन्छ। त्यसैले आज क्यान्सरको समस्या हाम्रो देशमा जटिल ढङ्गबाट उभिएको छ। क्यान्सर निवारणका निम्ति हामीले अरू थप कामहरू गर्न जरुरी छ। खास त सेवा केन्द्रहरू नै विस्तार गर्न सकिराखेका छैनौँ। भक्तपुर क्यान्सर हस्पिटल यहाँ भएको कारणले यसले क्यान्सर उपचारमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। यो अस्पताल क्रमशः यसको क्षमता अभिवृद्धि हुँदै गएको छ। यहाँ कार्यरत चिकित्सक, नर्स, स्वास्थ्यकर्मी र अरू कर्मचारीहरूले एकदमै धेरै मेहनत गर्नुभएको छ। तपाईँहरूको मेहनतको प्रतिफलका कारण आज यो अस्पतालले नेपालको क्यान्सर उपचारमा विशिष्ट योगदान पुर्याएको स्थिति छ। म मन्त्री भएर आइसकेपछि तपाईँहरूले नै मलाई यहाँ 3 पटक बोलाइसक्नुभयो। तिनै पटक एउटा न एउटा नयाँ कामको सुरुवात भएको छ, कम्तीमा एउटा। त्यसैले यो क्रमशः विकसित हुँदै गएको छ। साधन स्रोतको सीमितताका कारणले हामीले जे जे गर्न चाहिरहेका छौँ त्यो सकिरहेका छैनौँ। यहाँ काम गर्ने चिकित्सक, नर्सहरू, अस्पतालका सबैलाई एकदमै राम्रो उपचार दिने इच्छा छ, तर साधन स्रोतको सीमितताका कारणले कतिपय उपचार प्रणालीमा पूर्णता प्राप्त हुन सकेको छैन। त्यसैले भक्तपुर क्यान्सर अस्पतालको क्षमता अभिवृद्धि गर्ने सन्दर्भमा हामीहरूले मन्त्रालयको क्षमताले भ्याएसम्म सहयोग पुर्याउने प्रतिबद्धता हामी व्यक्त गर्न चाहन्छौँ। यो मन्त्रालयको एउटा अङ्ग हो, यो सरकारको एउटा अङ्ग हो। त्यसैले यसले सन्तुष्ट हुने गरी उपचार प्रदान गर्न सक्यो भने सरकारले आफ्नो दायित्व पुरा गरेको नागरिकलाई महसुस हुनेछ। यो चाहिँ सरकारी सामुदायिक क्षेत्रबाट सञ्चालित अस्पताल हो। यस्तो अस्पतालबाट सेवा सुविधा प्राप्त गर्ने इच्छा आम नागरिकको हुन्छ। क्यान्सर रोग जटिल हुन्छ, संवेदनशील हुन्छ। पहिलो कुरा त कुनै पनि प्रकारका स्वास्थ्य सेवामा गुणस्तर नहुने हुनु हुँदैन। हामीले गुणस्तरीय स्वास्थ्य भन्छौँ। स्वास्थ्य भन्ने शब्दसँग गुणस्तर जोड्न आवश्यकै हुँदैन, किनकि स्वास्थ्य भनेको गुणस्तरीय मात्रै हुन्छ, औषधि भनेको गुणस्तरीय मात्रै हुन्छ। तर हाम्रो बाध्यता कस्तो छ भने गुणस्तरीय स्वास्थ्य, गुणस्तरीय औषधि भन्नु परेको छ। गुणस्तरीय स्वास्थ्य भनेपछि त गुणस्तरहीन स्वास्थ्य पनि हुँदो रहेछ। गुणस्तरहीन स्वास्थ्य भनेको के हो? गुणस्तरीय औषधि भनेपछि त गुणस्तरहीन औषधि पनि हुँदो रहेछ। गुणस्तरहीन औषधि भनेको त पिठोको डल्लो हो। त्यस हुनाले हाम्रो जुन खालको स्थिति छ यसलाई अन्त्य गर्न जरुरी छ। स्वास्थ्य क्षेत्रमा केही नभएको होइन, धेरै कुरा भएको छ, तर यो व्यवस्थित हुन सकेको छैन।
यसको समन्वयात्मक प्रणाली विकास हुन सकेको छैन र यो पूर्ण हुन पनि सकेको छैन। त्यसैले आजको चुनौती स्वास्थ्य क्षेत्रलाई व्यवस्थित बनाउने, जति लगानी भएको छ त्यसले पूर्ण प्रतिफल दिने, पूर्ण परिणाम दिने स्थितिमा हामीले त्यसलाई सञ्चालन गर्नुपर्छ र यसको व्यवस्थापनको पक्षमा पनि हामीले व्यापक ढङ्गबाट सुधार गर्न जरुरी छ। भक्तपुर क्यान्सर अस्पतालले व्यवस्थापकीय पक्षमा क्रमशः आफूलाई सुधार गर्दै लगेको स्थिति छ। यसले यो अस्पतालमा मात्रै होइन, यसले कोशीमा पनि सेवा प्रदान गरिरहेको छ, नारायणीमा पनि सेवा प्रदान गरिरहेको छ। हाम्रो आदरणीय अध्यक्ष अतिरिक्त सचिवज्यूले अघि मेरो कानमा भन्दै हुनुहुन्थ्यो, यो अस्पताललाई अर्को एउटा अस्पताल पनि दिनु पर्यो। तपाईँहरूसँग त्यो क्षमता छ भने अर्को प्रदेशको एउटा अस्पताललाई पनि तपाईँहरूले क्यान्सर सेवा, उपचार सेवा विस्तार गर्न सहयोग गरिदिनका निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। र यही अस्पतालमा अरू उपकरणहरू, अरू पूर्वाधारहरू र जनशक्तिको सन्दर्भमा हामीले पछिल्लो पटक गर्दै गरेको ओएनएममा पनि यो अस्पतालको पनि केही स्थान राख्ने गरी हामीले छलफल गरिरहेका छौँ जनशक्ति अभिवृद्धि गर्नका लागि। र यो हाम्रो चागुनारायण नगरपालिकासँग हाम्रो कुराकानी भइरहेको छ। यो अस्पताललाई एकदमै छिटो जग्गा उपलब्ध गराएर आगामी वर्ष पूर्वाधारका निम्ति रकम विनियोजन गरेर यो अस्पताललाई पूर्वाधारको पक्षबाट व्यवस्थित गर्ने गरी हामीले अगाडि लाने कोसिस गरिरहेका छौँ। त्यसमा हाम्रो प्रदेश सांसद सुरेश श्रेष्ठजी, चागुनारायण नगरपालिकाको प्रमुख जीवनजी, हामीहरू सबै लागेका छौँ। त्यसलाई छिटो प्रक्रिया चुन्याएर क्याबिनेटमा लगेर त्यसलाई लागू गर्ने गरी हामी लागिरहेको कुरा म यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। हामीहरूको समस्याको सन्दर्भमा क्यान्सर एउटा जटिल समस्याका रूपमा उभिएको छ। हरेक वर्ष 22,000 बिरामी थपिने कुरा असामान्य हो। हामीले क्रमशः क्यान्सरमा काम गरिरहेका छौँ। हामी मन्त्रालयको नेतृत्वमा आइसकेपछि सातै प्रदेशमा क्यान्सर उपचार विस्तार गर्ने भनेर भक्तपुर क्यान्सर अस्पतालको, चितवन बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको सहयोगमा यसलाई हामीले सातै प्रदेशमा पुर्याएका छौँ। आज विराटनगरको मान्छे केमो चढाउनका निम्ति भक्तपुर आउनुपर्ने स्थिति छैन। धनगढीको मान्छे केमो चढाउनका निम्ति चितवन भरतपुर आउनुपर्ने स्थिति छैन। त्यसैले हामीले यसलाई विस्तार गर्ने गरी अगाडि बढिरहेको कुरा यहाँहरूले पनि सुन्नुभएको छ। 14 वर्ष मुनि खास त्यो विषयको नेतृत्व पनि भक्तपुर क्यान्सर अस्पतालले नै गरेको हो। निर्देशकज्यूले मन्त्रालयमा गएर यसलाई निःशुल्क घोषणा गर्न सकिन्छ, हामीले पहिला लागू गर्छौँ भनेर उहाँले भन्नुभयो। उहाँले आँट दिएपछि हामीले 14 वर्ष मुनिका बालबालिकालाई क्यान्सर उपचार निःशुल्क प्रदान गर्ने गरी 5वटा अस्पतालहरू तोकेको स्थिति छ। ती सबै अस्पतालहरूमा आएका क्यान्सरको समस्या भएका बालबालिकाको उपचार भइरहेको छ। अब हामीले एकदमै छिट्टै क्यान्सरका बिरामीहरूलाई जुन केमो दिइन्छ त्यो केमो निःशुल्क प्राप्त हुने गरी तयारी गरिरहेका छौँ। त्यसको एकदमै महँगो हुने, सबैको पहुँच नपुग्ने, धेरैले यो औषधि सरकारले निःशुल्क घोषणा गर्नु पर्यो भनेर भन्नुभयो। सरकारसँग त्यो साधन स्रोत नभएको अवस्थामा हामीले यो डाइरेक्ट रिलिफ भन्ने एउटा अमेरिकी संस्थासँग मिलेर, जसले यो पक्षघातको औषधि हामीलाई निःशुल्क उपलब्ध गराएको छ, त्यही संस्थासँग मिलेर हामीले क्यान्सरको किमोको औषधि पनि निःशुल्क गर्ने गरी तयारी गरिरहेको कुरा अनुरोध गर्न चाहन्छु। आज मात्रै हामीले एचपीभी भ्याक्सिन देशका 17 लाख किशोरीहरूलाई उपलब्ध गराउने गरी भ्याक्सिन लगाउने काम सुरुवात गरेका छौँ। हामीहरूले यसलाई निरन्तर प्रयास गर्यौँ। अगाडिदेखि नै यो सुरु भएको थियो, तर हामीले निरन्तर प्रयास गरेपछि यो पूर्ण भएको छ। आज 8200 खोप केन्द्रहरूमा 10 वर्षदेखि 14 वर्षसम्मका किशोरीहरूले आज यो भ्याक्सिन प्राप्त गर्नुभएको छ। 6 कक्षादेखि 10 कक्षासम्म अध्ययनरत छात्राहरूले यो भ्याक्सिन प्राप्त गर्नुभएको छ। यो हामीले फागुनको 6 गतेसम्म हामीले निरन्तर भ्याक्सिन उपलब्ध गराउने गरी देशैभरि प्रबन्ध गरिएको छ। झन्डै 55,000 को जनशक्ति यस कामका निम्ति परिचालन भएको स्थिति छ। त्यसैले मेरो आमाहरू थुप्रैलाई सर्भाइकल क्यान्सर भएर समस्या भएको छ, कतिको मृत्यु भइसकेको छ। मेरा दिदीहरू थुप्रैलाई सर्भाइकल क्यान्सर भएर मृत्यु भएको स्थिति छ। मेरा समकालीन साथीहरू थुप्रैले सर्भाइकल क्यान्सरको समस्या भोगिरहनु भएको छ। भविष्यमा आजका किशोरीहरूले त्यो समस्या भोग्न नपरोस् भनेर हामीले निरोधात्मक क्षेत्रमा कामलाई अगाडि बढाइरहेका छौँ। यसरी नै नेपालीहरूको बिरामी हुने सङ्ख्या दिन प्रतिदिन बढ्दै जाने हो भने राज्यले उपचार सेवा उपलब्ध गराउन गाह्रो हुन्छ। यति धेरै सङ्ख्यामा बढेका बिरामीहरूको उपचार गर्ने क्षमता राज्यसँग नहुन सक्छ। त्यस हुनाले बिरामी हुन नदिनका निम्ति के गर्न सकिन्छ, निरोधात्मक क्षेत्रमा के काम गर्न सकिन्छ, त्यसको निम्ति हामीले एउटा प्रष्ट गाइडलाइन बनाएर स्वास्थ्य केन्द्र तोकेर जनचेतना विस्तार गर्ने, भ्याक्सिन उपलब्ध गराउने, त्यसको निम्ति काम गरिरहेका छौँ। अब हामीले विद्यालय तहमा अनिवार्य रूपमा स्वास्थ्य विषय पढाइ हुने व्यवस्था गर्दैछौँ। आफूलाई काम लाग्ने शिक्षा उपयोगी हुन्छ। मास्टर्स गरेको छ, डिग्री पास गरेको छ, आफ्नो किडनी कसरी सुरक्षित गर्ने भनेर जानेको छैन भने त्यो जीवन उपयोगी शिक्षा भएन। पिएचडी गरेको छ, क्यान्सर लाग्न कसरी नदिन सकिन्छ भन्ने कुरा जानेन भने त्यो पढाइको खासै अर्थ रहँदैन। आफ्नो शरीरलाई रोगबाट कसरी जोगाउने भन्ने कुरा नागरिकले जानेको हुनुपर्छ। त्यो जीवन उपयोगी शिक्षा हो। त्यसैले आम नागरिकलाई स्वास्थ्य चेतना विस्तार गर्ने गरी हामीले शिक्षामा पाठ्यक्रमको विकास गर्न जरुरी छ। कोही पनि मान्छेले रहरले रोग बोकेको हुँदैन। भगवान मलाई क्यान्सर लगाइदियोस् भनेर कसैले पनि भनेको हुँदैन। मेरो किडनीमा समस्या भइदियोस् भनेर कसैले पनि चाहेको हुँदैन। नचाहँदा नचाहँदै पनि क्यान्सरको समस्या हुन्छ, किडनीको समस्या हुन्छ। त्यसमा एउटा चेतना नभएको कारणले ती समस्याहरूबाट आफै जोगिन सकिने जति उपाय छ त्यो उपाय उसले अपनाउन सक्दैन। दोस्रो पहुँच हुँदैन। एचपिभी भ्याक्सिन योभन्दा अगाडि पनि किनेर लगाउन पाइन्थ्यो, तर 8,500 रुपियाँ पर्थ्यो। सबैको त्यो पहुँच हुने स्थिति हुँदैन। त्यस हुनाले पहुँच यो निरोधात्मक क्षेत्रमा सबै नागरिकको पहुँच पुग्ने स्थिति हुनु पर्यो। अनि व्यक्ति स्वयं सचेत भयो भने सबभन्दा ठुलो उपलब्धि त्यो हुन्छ। के खाँदा क्यान्सर हुन्छ, त्यसबाट कसरी जोगिने, शुद्ध खाद्य वस्तु भनेको के हो, शुद्ध पानी प्रयोग गर्दा चाहिँ रोगबाट कसरी बच्न सकिन्छ। अहिले त क्लाइमेट चेन्जका कारणले पनि समस्या बढेको छ, वातावरणमा प्रतिकूलताका कारणले पनि समस्या बढेको छ, धुलो धुवाँ भिड यो सबै कुराले समस्या बढेको स्थिति छ। फेरि रोग भनेको शारीरिक मात्रै हुँदैन, मेन्टल पनि हुन्छ। शारीरिक रोग भन्दा बढी समस्याग्रस्त मेन्टल रोग भएको छ। त्यस हुनाले व्यक्तिले यी सबै विषयहरूमा बस्ने गरी यो सबै विषयमा जानकारी बोकेको हुनुपर्छ। त्यस निम्ति हामीले निरोधात्मक क्षेत्रमा चेतना अभिवृद्धि गर्ने, आज मेयर साहब यहाँ आउनु भएन, हाम्रो प्रस्ताव छ आधारभूत अस्पतालहरूलाई अब निरोधात्मक क्षेत्रमा काम गर्ने अस्पतालका रूपमा विकास गरौँ। सबै अस्पतालमा डाक्टर चाहिन्छ भन्ने होइन। अब हाम्रो माग स्वास्थ्य चौकीमा पनि एमआरआई चाहिन्छ भन्ने खालको छ, स्वास्थ्य चौकीमा नि सिटी चाहिन्छ भन्ने खालको छ। त्यस्तो सम्भव छैन। प्राथमिक उपचार गर्ने केन्द्र, विशिष्टकृत उपचार गर्ने केन्द्र छुट्याइनुपर्छ। प्राथमिक उपचार गर्ने केन्द्रमा त्यस अनुसारको उपकरण र जनशक्ति उपलब्ध गराउनुपर्छ, पूर्वाधार उपलब्ध गराउनुपर्छ। विशिष्टकृत उपचार गर्ने ठाउँमा त्यस अनुसारको जनशक्ति, पूर्वाधार र उपकरणहरू उपलब्ध गराइएको हुनुपर्छ। त्यसैले 5 तहका अस्पताल मध्ये एउटा अस्पतालले निरोधात्मक क्षेत्रमा मात्रै काम गर्ने गरी विकास गरिनुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको छ। त्यसमा अहिले हामीले काम गरिरहेका छौँ।
अहिले स्वास्थ्य क्षेत्रमा हामीले केही विषयहरू सुधार गर्नका निम्ति नीतिगत सुधारका विषयहरू, अरू पक्षमा सुधारका विषयहरूलाई हामीले व्यवस्थित ढङ्गले अगाडि बढाइरहेका छौँ। जनशक्ति कसरी वृद्धि गर्न सकिन्छ, भर्खर हाम्रो जनशक्ति वृद्धि गर्ने नीतिगत प्रस्ताव क्याबिनेटबाट पास भएको छ। हामीले ओएनएम भन्ने गरेको कुरा सैद्धान्तिक रूपमा क्याबिनेटले स्वीकृत गरेको छ। अब जति सङ्ख्या स्वीकृत हुन्छ लोकसेवा आयोगले एकैचोटि ती सबै सङ्ख्याभित्रका जनशक्तिहरू भित्राउने गरी परीक्षा लिने व्यवस्था हामीले गर्छौँ। एकैचोटि 700 डाक्टर स्वास्थ्य मन्त्रालयले माग्यो भने विदेश जाने क्रम पनि अलि रोकिन्छ कि? एकैचोटि 1000 नर्स लोकसेवा आयोगले माग्यो भने साँच्चै जनशक्तिको अभावलाई हामीले केही हदसम्म पूर्ति गर्न सक्छौँ कि? त्यसैले त्यो ढङ्गबाट पनि हामी अगाडि बढिरहेको कुरा म अनुरोध गर्न चाहन्छु। बनेका पूर्वाधारहरूलाई प्रयोग गर्ने नीति पनि हामीले अवलम्बन गरेका छौँ। उपकरणले युक्त हुनुपर्छ अस्पताल। अस्पताल ठुलो छ, नाम चलेको छ, दिनमा 4000 मान्छे उपचारका निम्ति आउनुहुन्छ, तर एमआरआई नै छैन, सिटी स्क्यानै छैन। त्यो अस्पतालले पूर्ण उपचार सेवा उपलब्ध गराएको भनेर मान्न मिल्दैन। त्यसैले अब अस्पतालले तोके बमोजिमको मात्रै शुल्क लिएर कुनै प्राइभेट इन्स्टिट्युसनले उपकरणको परीक्षण सेवा उपलब्ध गराउन तयार भयो भने त्यसरी पनि सम्झौता गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। यहाँ नभएको उपकरण तत्काल हामीले ल्याउन सक्ने स्थिति छैन भने प्राइभेट सेक्टरलाई योभन्दा बढी पैसा नलिने गरी त्यो परीक्षण गरेको वीर हस्पिटलले कति पैसा लिन्छ त्यो सोध्ने, त्यति पैसामा कुनै प्राइभेटले गर्न तयार भयो भने त्यसबाट पनि सेवा लिने गरी अस्पताललाई पूर्ण क्षमतामा उपचार प्रदान गर्ने केन्द्रका रूपमा विकसित गरिनुपर्छ भन्ने मलाई लाग्छ। औषधिको सन्दर्भमा अस्पतालमा फार्मेसी छ तर औषधि छैन। अस्पतालमा फार्मेसी राख्यो भने अस्पताललाई बढी आम्दानी हुन्छ। बढी आम्दानी हुने काम अस्पतालले किन गर्दैन? यो औषधि मागे नि छैन भनिदिन्छ, ऊ औषधि मागे पनि छैन भनिदिन्छ। त्यो फार्मेसी राखेको किन? जब आम्दानी गर्न नै त्यो फार्मेसी राखिएको हो भने धेरै औषधि राखेपछि बढी आम्दानी हुन्छ नि। तर त्यो औषधि राख्ने किन कन्जुसाइ गरिन्छ? त्यसको भित्री नियत के छ? त्यसैले अब कुनै पनि फार्मेसीमा औषधि छैन भन्न पाइने छैन, त्यो गैर कानुनी हुनेछ। यो हामीले उपचार सेवा प्रदान गर्ने केन्द्रको जे नर्म्स हो त्यसअनुसार चलेको हुनुपर्छ। अब यही भक्तपुर अस्पताललाई पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, एउटा नागरिक बडापत्रमा कुन सेवा गरे बापत कति शुल्क लिनुभएको छ त्यो सार्वजनिक गरेर टाँसिदिनुहोस्। फार्मेसीले कुन कुन औषधि बिक्री गर्नुहुन्छ त्यो औषधिको मूल्य कति हो त्यसको पनि नागरिक बडापत्र बनाएर फार्मेसी अगाडि टाँसिदिनुहोस्। यहाँ चाहिँ रेडिएसनको काम हुन्छ, त्यो ब्ल्याक फिल्म जो जुन छ त्यो रिपोर्ट एक्सरे पछिको एमआरआई पछिको त्यो ब्ल्याक फिल्म हटाउने निर्णय गरेका छौँ हामीले, त्यसलाई कार्यान्वयन गरिदिनुहोस्। त्यो एउटा पातोको 400 रुपियाँ पर्छ। एमआरआईको रिपोर्ट आउँदा चारवटा आउँछ, चार चौको 1600 रुपियाँ जान्छ। पेनड्राइभमा हालेर दियो भने 100 रुपियाँमा हुन्छ, डिजिटल रिपोर्ट दियो भने 100 रुपियाँ पनि लाग्दैन। अब इएमआरको प्रणाली सबै कुरा प्रविधिमा सङ्ग्रह गर्ने प्रणाली हामी विकसित गर्दैछौँ। त्यस्तो गर्यो भने यहाँ चेक गरेर जानुभएको बिरामीको रेकर्ड यहीँभित्र रहन्छ, अर्कोचोटि आउँदा त्यो रेकर्ड हेर्न पाइन्छ। अथवा उहाँको इएमआर नम्बर हुन्छ, एकचोटि यहाँ चेक गर्नुभयो, अर्कोचोटि उहाँले चितवन क्यान्सर हस्पिटलमा गएर चेक गर्नुभयो र इएमआर नम्बर बोकेर जानुभयो भने उहाँको सम्पूर्ण रिपोर्ट त्यहीँ पुग्छ। त्यसैले त्यस्तो प्रबन्ध गर्ने गरी हामी अगाडि बढिरहेका छौँ। यसका लागि केही समय लाग्छ, अहिले हामीले तयारी गरिरहेको स्थिति छ। उपकरणहरू पनि यहाँ चाहिँ अब बिग्रियो भनेर हप्तौँसम्म सेवा नदिन पाइँदैन, त्यो सुविधा हुँदैन। बिग्रियो भने वैकल्पिक व्यवस्था गर्नुपर्छ। त्यस हुनाले अब फेरि यो मैले यहीँ आएर बोलेँ अनि यहीँ भनेको होइन, तुलनात्मक हिसाबले भक्तपुर क्यान्सर हस्पिटल मैले बुझेसम्म सुधारिएको छ। तर कतिपय यस्तो पनि छ, बिग्रिँदै नबिग्री पनि बिग्रियो भनिदिन्छन् भन्ने बाहिर गुनासो छ। त्यस्तो हुनु भएन। र खास गरी कस्तो छ भने यो स्वास्थ्य जनशक्ति हामीसँग असाध्यै थोरै छ। अनि विडम्बना के छ, त्यो जनशक्तिले भिजा माग्यो भने सबभन्दा सजिलो गरी प्राप्त गर्छ। मैले गएर भिजा माग्यो भने मलाई दिँदैन, एउटा डाक्टरले नर्सले गएर भिजा माग्नुभयो भने तुरुन्तै दिइहाल्छ। अनि स्यालेरी पनि हाम्रोभन्दा बाहिर धेरै छ, धेरै होइन तर करेन्सीको भ्यालु हाम्रोभन्दा अरूको बढी छ। त्यसैले अब अन्त के केमा पाइन्छ, त्यो करेन्सीको भ्यालु हाम्रोभन्दा बढी छ। त्यसैले ती कुराहरूबाट लोपिएर बाहिर जाने क्रम पनि बढेको स्थिति छ। त्यसैले मलाई लागिरहेको कुरा के हो भने त्यसमा हामीले काम गरिरहेका छौँ। मन्त्री भएर लागिरह्यो भन्न पाइँदैन, लागू गर्नुपर्छ पनि भन्ने गर्नुभएको छ। मैले यो लागू गर्न सकिन्छ कि भनेर पैरवी गरिरहेको छु। अब यो स्वास्थ्य सेवा ऐन भन्ने निजामती सेवा ऐन भन्दा फरक हुनु पर्यो। निजामती सेवा ऐनले एक खालको जनशक्तिलाई एड्रेस गर्छ, स्वास्थ्य सेवा ऐनले अर्को खालको जनशक्तिलाई एड्रेस गर्छ। म डाक्टर हुन सक्दिनँ, मेरो यहाँ परीक्षण भयो, बिहान हाम्रो साथीले मेरो ब्लड निकाल्नुभयो, मैले त्यो हेर्न नसकेर आँखा चिम्लिएँ। त्यो काम गर्दा मलाई डर लाग्ने, म जस्तै मान्छेले त्यस्तो जोखिमपूर्ण काम गरेको छ नि, त्यो जोखिमपूर्ण कठिन काम गरेको मान्छेलाई रेकग्नाइज गर्नु पर्दैन अलिकति बढी तलब दिएर? यो मान्छे मलम लगाई, यो चहराइरहेको घाउमा मलम लगाइदिने महान मान्छे हो भनेर भन्नु पर्दैन। त्यसैले त्यो ढङ्गबाट स्वास्थ्य सेवा ऐन बनाएर रेकग्नाइज गर्ने स्थिति बनाउनु पर्छ भन्ने मलाई लाग्छ। र यो स्वास्थ्य जनशक्तिलाई हामीले प्रेसरमा काम गराउन सकिँदैन। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 यसमा अस्ति अध्यादेशमा ल्याउन खोजेको, अब हामीबाट पास भएर गइसकेको थियो, फेरि कहाँनिर गएर अड्किएछ। त्यो जेल विदाउट बेललाई हामीले लागू गराएरै छाड्छौँ। हातपात गर्ने अहिले कुटपिट मात्रै छ, हातपात गर्ने के अरे हातपात गर्ने छ, कुटपिट गर्ने छैन। फिजिकल एट्याक गरेको जुनसुकै घटना पनि गैर कानुनी हो, फौजदारी अभियोग अन्तर्गत त्यसलाई दर्ज गरिनुपर्छ। खास गरी डाक्टर, नर्स, स्वास्थ्यकर्मीले प्रेसरमा काम गर्न सक्दैन। अब यो एकदमै राम्रो छ, तर 2% 5% अलिअलि छिटफुट समस्या छ भने 95%लाई 5% समस्याले ढाक्दो रहेछ। कतिपय डाक्टरको व्यवहार नराम्रो भएको कारणले सबै डाक्टरले नराम्रो गरे भनेर भन्न मिल्दैन। यो चाहिँ गुणस्तरीय सर्भिस भन्न मिल्छ। जस्तै डाक्टरले छुँदा पनि बिरामीको आधा रोग निको हुन्छ, डाक्टरले बोल्दा पनि बिरामीको कन्फिडेन्स बढ्छ र रोग निको भएको साइकोलोजी बन्छ। त्यो चाहिँ क्वालिटीयुक्त सर्भिस हो। व्यवहारमा क्वालिटी हुन्छ, औषधिमा क्वालिटी हुनुपर्ने भन्ने हुँदैन, त्यहाँ क्वालिटी मात्रै हुन्छ। तर मान्छेले गर्ने व्यवहार, डाक्टरले गर्ने व्यवहार, नर्सले गर्ने व्यवहारमा चाहिँ क्वालिटी त हुने नहुने भन्ने चाहिँ हुन्छ। नर्सले या डाक्टरले एकदमै प्रेमपूर्वक व्यवहार गर्नुभयो भने त्यो बिरामीलाई धेरै ठुलो राहत हुन्छ। त्यसैले मलाई लाग्छ अधिकांशले त्यो गर्नुहुन्छ, कसै कसैले नगरेको कारणले होइन, उनीहरूले त्यस्तो लापरवाही गर्छन्, त्यसकारण त्यसको विरुद्धमा रियाक्सन भएको हो भन्ने कुरा पनि गर्ने गर्नुभएको छ। जस्तो सुकै रियाक्सन भए पनि फिजिकल्ली उत्रन पाइँदै पाइँदैन। जेलमा बसिरहेको मान्छेले गल्ती गरेको हुन्छ, अपराध गरेको हुन्छ, त्यसकारण जेल पर्छ। हुन त म पनि जेल परेको साईकालको बेलामा भनेको लोकतन्त्रका निम्ति लड्दा परेको हो, तर फौजदारी अभियोग अन्तर्गत दण्डित भएका व्यक्तिहरू जेल पर्या हुन्छन्, अनि तिनीहरूलाई गएर भटाभट पिट्न पाइन्छ त? तिनीहरूलाई पनि त फिजिकल एट्याक गर्न त पाइँदैन नि। त्यसैले फिजिकल एट्याक गर्न कसैलाई पनि पाइँदैन। अनि अस्पतालमा काम गर्ने वातावरण हुनुपर्छ, सुरक्षित ढङ्गबाट, प्रेसर रहित ढङ्गबाट काम गर्ने वातावरण हुनुपर्छ। त्यसको निम्ति आवश्यक कानुनी प्रबन्ध गर्न पनि हामी लागिरहेका छौँ। त्यो अनुरोध गर्दै अन्तिममा म के आग्रह गर्न चाहन्छु भने स्वास्थ्य क्षेत्रको सम्पूर्ण व्यवस्थापन बिमाको व्यवस्थापनबाट मात्रै हुन सक्छ। बिमा व्यवस्थित भयो भने मात्रै स्वास्थ्य क्षेत्रका समस्याहरू पनि हल हुन सक्छन्। नागरिकले सस्तो, सर्वसुलभ र नसक्नेले निःशुल्क उपचार त्यसपछि मात्रै प्राप्त गर्न सक्छ। अहिले पनि बिमा उपलब्ध छ, 1 लाखको बिमा त्यो पूर्ण छैन। क्यान्सर रोगीलाई 1 लाखको बिमाले केही पनि हुँदैन, अनि त्यो व्यवस्थित पनि छैन। त्यो मैले त हामीले सबै अस्पतालमा बिमाको काउन्टर बनाउनु भनेर भनेका छौँ, अनुरोध गरेका छौँ। अनि क्यास पैसा तिरे 50 रुपियाँ, बिमाबाट तिरे 80 रुपियाँ। क्यास तिरेर कोठा त्यो bed single room cabin double cabin लिए दिनको 1000 रुपियाँ, बिमाबाट लिए 2000 रुपियाँ। यो त दोस्रो दर्जाको नागरिक बनाइयो। त्यसैले अब त्यो बिमा त्यस्तो किन गर्नुभएको भनेर अस्पतालहरूलाई सोद्धा उहाँहरूले के भन्नुहुन्छ भने पैसै यति करोड तिरेको छैन, अब हामीले क्यास आम्दानी नगर्ने हो, बिमाको मात्रै भर पर्ने हो भने त हामीले तलबै खान पाउँदैनौँ। मैले एकदम सत्य कुरा गरिरहेको छु। अब त्यो के कारणले भएको भन्दा बिमाको कोष सुरक्षित नभएर भएको। त्यसैले बिमाको कोष सुरक्षित गर्नका निम्ति नागरिकको योगदानमा आधारित बिमा प्रणाली विकास गर्न जरुरी छ। राज्यले मात्रै बिमा प्रणाली विकास गरेर त्यसको दायित्व वहन गरेर चाहिँ नागरिकलाई बिमा प्रणालीबाट आवश्यकता अनुसारको स्वास्थ्य उपचार सेवा उपलब्ध गराउन सक्दैन। त्यसैले संसारमा प्र्याक्टिस के छ भने नागरिकले जसरी बिमामा योगदान गर्न सक्छ त्यसरी योगदान गर्ने व्यवस्था गरिनुपर्छ। जस्तै मैले अहिले प्रिमियम तिरेँ भने 3500 तिर्नुपर्छ, तिरे पुग्छ। तर मैले त मन्त्री भए बापत तलब खान्छु नि, तलबबाट 1.5% तिर्नुपर्ने व्यवस्था भयो भने मैले महिनाको 18,000 तिर्नुपर्छ। म 18,000 कन्ट्रिब्युट गर्न सक्ने नागरिक हो। त्यसैले तलब खानेहरूले 1.5% बिमा कोषमा योगदान गर्दा त्यसले त्यो कोषमा उल्लेखनीय रकम जम्मा हुन सक्छ। अझ सरकारले जसले 1.5% तलब कन्ट्रिब्युट गरेको छ त्यसमा 1.5% अरू थपिदियो भने त बिमा कोषमा राम्रै रकम उपलब्ध हुने स्थिति बन्छ। त्यसपछि ट्याक्स तिर्नेहरू हुनुहुन्छ, उहाँहरूलाई अतिरिक्त ट्याक्स तिराउनुपर्छ भनेको होइन। उहाँले तिर्ने ट्याक्सबाट 0.5% बिमा कोषमा जाने व्यवस्था गरियो भने ट्याक्स तिर्नेहरूले त्यसरी योगदान पुर्याउन सक्नुहुन्छ। ट्याक्स पनि नतिर्ने, तलब पनि नखाने उहाँहरूले प्रिमियम मार्फत बिमा कोषमा योगदान गर्ने हुनुपर्छ। ट्याक्स पनि नतिर्ने, तलब पनि नखाने, त्यसपछि प्रिमियम पनि तिर्न नसक्नेलाई राज्यले निःशुल्क प्रिमियम तिरिदिएर स्वास्थ्य सेवा बिमा मार्फत उपलब्ध गराउने व्यवस्था हुनुपर्छ। त्यसपछि नागरिकले अत्याधिक रूपमा प्रयोग गर्ने gas, diesel, petrol, SIM card, यस्तोमा न्यूनतम 100 रुपियाँको सिम कार्डमा 50 पैसा बिमा कोषमा जाने व्यवस्था हुनुपर्छ। एउटा एयर टिकटमा $1 हामीले चाहिँ बिमा कोषमा जाने व्यवस्था गर्न सक्छौँ। डिजल पेट्रोलमा 1-1 रुपियाँ लिने स्थिति हुन सक्छ। कर्पोरेट रेस्पोन्सिबिलिटी भन्छ। कर्पोरेट सेक्टरबाट सामाजिक उत्तरदायित्व अन्तर्गत प्राप्त हुने 50% पैसा बिमा कोषमा जाने व्यवस्था गर्न सकिन्छ। यी लगायत थुप्रै आवश्यक पर्यो भने जनस्वास्थ्य चिट्ठा सञ्चालन गरेर पनि बिमा कोषका निम्ति चाहिने पैसा रकम जम्मा गर्न सकिन्छ। हाम्रो यो स्वास्थ्य कर कोष छ, त्यसमा चाहिँ अहिले 6 अरब रुपियाँ उठ्छ भनिन्छ, त्यसलाई 12 अरब उठ्ने बनाऊ र त्यो सबै बिमा कोषमा लगेर राखौँ। चिनीजन्य वस्तुमा सुगर ट्याक्स लगाउँ, त्यसबाट प्राप्त भएको रकम पनि बिमा कोषमा दिने व्यवस्था गरौँ।
राज्यले आम्दानी गर्ने सबै क्षेत्रमा 0.5% बिमा कोषमा जाने व्यवस्था गरौँ। यस्ता कैयौँ पक्षहरू छन् जसले बिमा कोषलाई सुरक्षित बनाउन सक्छ। को पेमेन्टको स्थितिलाई कडाइका साथ लागू गरौँ र यो फेक क्लेमको अवस्था जुन छ, यो चाहिँ उपचारै नगरी उपचार गरे भन्ने व्यक्तिलाई सिधै थुन्नुपर्छ। अनि उपचारै नगराइकन उपचार गराए भनेर पैसा लिने अस्पतालको सम्बन्धन खारेज गर्नुपर्छ। फेक क्लेम एकदमै कडाइ गरिएन भने यो व्यवस्थित हुन सक्दैन। त्यसैले बिमाबाट मात्रै उपचार हुने स्थिति सबै नागरिक समक्ष पुर्याइयो भने अब यो राष्ट्रिय परिचय पत्र अहिले दिइरहेको छ। मेरो आग्रह के हो भने बिमा गरेपछि मात्रै परिचय पत्र दिने व्यवस्था गर्नु। नेपालमा 66 लाख घर परिवार छ, सबैको बिमा हुनुपर्छ। बिमा यो बहुप्रणालीबाट चल्दैन, बहु क्षेत्रबाट चल्दैन, यो एकीकृत एकात्मक प्रणालीबाट मात्रै चल्न सक्छ। देशमा 3 तहको सरकार छ, त्यसैले 3टा बिमा प्रणाली बनाऊ भन्न मिल्दैन। सङ्घीयता भएको देशमा पनि कतिपय कुराहरू सँगै मिलेर एकद्वार प्रणालीबाट गर्नुपर्ने हुन्छ। आज राज्यको 31 अरब रुपियाँ सङ्घले, प्रदेशले र स्थानीय तहले स्वास्थ्य सुविधा उपलब्ध गराउँदा खर्च गरिरहेको छ। त्यो सबै पैसा बिमा कोषमा दिने व्यवस्था गरिनुपर्छ। यसरी बिमालाई व्यवस्थित गरेर अगाडि लाने गरी हामीले प्रस्ताव गरेका छौँ। शम्भु आचार्यको संयोजकत्वको समितिले प्रतिवेदन दियो। त्यो प्रतिवेदन कार्यान्वयन गर्नका निम्ति हामीले आदरणीय दिपेन्द्र रमण श्रेष्ठज्यूको नेतृत्वमा कार्यान्वयन समिति बनाएका थियौँ। उहाँहरूले एक हप्तामै कार्यान्वयन प्रतिवेदन तयार गर्नुभयो। आज बिहान मात्रै सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष हामीले त्यसको बारेमा ब्रिफिङ गरेका छौँ। प्रधानमन्त्रीज्यूले यसलाई सूत्रबद्ध गरेर कार्यान्वयन गर्ने गरी ल्याउनुहोस् भनेर भन्नुभएको छ। त्यसैले अब यो कार्यान्वयन गर्ने गरी अगाडि बढ्छ भन्ने हाम्रो विश्वास रहेको छ। यो भयो भने 1 लाखबाट 5 लाख पुग्छ। जटिल रोग लागेकाहरूले 5 लाख तत्काल प्राप्त हुने स्थिति बन्छ र यो व्यवस्थित हुँदै जानेछ भन्ने कुरा यहाँहरूका बिचमा राख्दै यो एचपिभी भ्याक्सिन कसैलाई पनि यो छुट्न नदिनु होला। यो 6 कक्षादेखि 10 कक्षासम्मका किशोरी छात्राहरूलाई, केही कारणले विद्यालय बाहिर रहनुभएकाहरूलाई, 10 वर्षदेखि 14 वर्षको उमेरसम्मकालाई नजिकको विद्यालयमा गएर खोप लगाउनका निम्ति हामीले अनुरोध गरेका छौँ। यहाँहरूले पनि यो सूचना सबै किशोरीहरू समक्ष पुर्याइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र नेपालको स्वास्थ्य क्षेत्र विकासमा भक्तपुर क्यान्सर अस्पतालको महत्त्वपूर्ण भूमिका छ। यसले क्यान्सर रोग उपचारमा महत्त्वपूर्ण योगदान गरेको छ। तपाईँहरूको आन्तरिक वृद्धि विकासका निम्ति हामीले अरू पनि काम छिट्टै गर्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र तपाईँहरू अब स्वास्थ्य मन्त्रालय मातहतमा हुनुहुन्छ, तपाईँहरूसँग सरकार छ, तपाईँहरू पनि अरू स्वास्थ्य संस्थाका कर्मचारी जस्तै, स्वास्थ्यकर्मी जस्तै हुनुहुनेछ। तपाईँहरूको सम्पूर्ण हकहितका निम्ति हामी लाग्ने प्रतिबद्धता व्यक्त गर्दै यो समारोह जुन गर्नुभयो, यो चाहिँ रिपोर्ट लिने प्रणाली जुन विकास गर्नुभयो, अब काठमाडौँबाट क्यान्सर अस्पतालकै बस चढेर यहाँसम्म आउने व्यवस्था पनि भइसकेछ। तपाईँहरू सबैलाई नमन गर्दै बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु आजको हाम्रो प्रमुख अतिथि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका माननीय मन्त्री श्री प्रदीप पौडेलज्यूलाई। र उहाँले यहाँ आएर धेरैवटा कुरामा चाहिँ हाम्रो ध्यानहरू आकर्षण गर्नुभएको छ। म पनि एकदम धेरै आभारी महसुस गर्दैछु जुन प्लानिङ उहाँले गराउनु भएको छ। आज भने हामी वर्ल्ड क्यान्सर डे मनाउनको लागि भक्तपुर क्यान्सर अस्पतालमा छौँ र कार्यक्रमलाई ढिला नगर्दै अगाडि बढाउनको लागि भने अब भने म डायसमा बोलाउन चाहन्छु श्री शान्तिराम खतिवडाज्यूलाई यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ उहाँ चाहिँ जिल्ला जनस्वास्थ्य कार्यालय भक्तपुरको प्रमुख हुनुहुन्छ। उहाँलाई अगाडि आएर स्पिच दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीका साथ स्वागत गरिदिनु होला।
हस्, कार्यक्रम सञ्चालिकाज्यूलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रमका अध्यक्ष ज्यू, यो कार्यक्रममा अति महत्त्व दिएर नेपाल सरकारका माननीय स्वास्थ्य मन्त्री प्रदीप पौडेलज्यू प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। प्रदीप पौडेलज्यू, त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अतिरिक्त सचिवज्यू, हाम्रो प्रदेश माननीय सुरेश श्रेष्ठज्यू, त्यस्तै भक्तपुर अस्पतालका निर्देशकज्यू, व्यासमा आसीन विभिन्न अतिथि महानुभावहरू, यहाँ मञ्चमा आसीन विभिन्न अतिथि महानुभावहरू, आज हामी मन्त्रीज्यूले भनि नै सक्नुभयो, आज हामी यो चाहिँ क्यान्सर विरुद्धको अभियानमा हामी चाहिँ जुटेका छौँ र यसलाई चाहिँ प्रचार प्रसारको रूपमा र एउटा चाहिँ जनचेतनामूलक कार्यक्रममा संलग्न छौँ। र हामी पनि आजका दिन यो क्यान्सर दिवसकै उपलक्ष्यमा नेपालमा एचपिभी खोप अभियान सुरु भएको छ र सबै हाम्रो चाहिँ जिल्लामा पनि एचपिभी खोप अभियान सञ्चालन भइरहेको बेहोरा अनुरोध छ। र सबैले यो वास्तवमा अब एचपिभी खोप अभियान सुरु गर्नु भनेको क्यान्सर विरुद्धको एउटा चाहिँ स्टेजमा हामी चाहिँ अगाडि बढ्नु हो। यो चाहिँ नयाँ युगको थालनी हो भन्न सकिन्छ, किनभने यो भ्याक्सिन उपलब्ध धेरै प्रयत्नपछि भ्याक्सिन उपलब्ध भएर हामीले चाहिँ अहिले सुरु गर्दैछौँ र यो चाहिँ निरोधात्मक कार्यका लागि यो चाहिँ कोसेढुङ्गा साबित हुनेछ र यसले हामी धेरैवटा रोगलाई जितेको अवस्था छ। र यो हामी चाहिँ पाठेघरको मुखको क्यान्सर विरुद्धमा हामी 6 देखि 10 कक्षाका किशोरीहरू विद्यालयमा यो खोप केन्द्र विद्यालय केन्द्रित छ र विद्यालय नजानेहरूको हकमा चाहिँ 10 देखि 14 वर्षलाई दिन्छौँ र विद्यालयमै उपलब्ध हुन्छ। तथापि हामी अन्तिम दिनमा चाहिँ स्वास्थ्य संस्थामा छुटपुट भएर कुनै कारणले लाउन नसक्नु भएको अवस्थामा हामी स्वास्थ्य संस्थामा हामी चाहिँ त्यो खोप उपलब्ध गराउने गरी हाम्रो चाहिँ कार्यक्रम अगाडि बढेको बेहोरा निवेदन गर्छु। र यो आज यो विश्व क्यान्सर दिवसको उपलक्ष्यमा यहाँ जनस्वास्थ्य कार्यालय भक्तपुरलाई पनि निमन्त्रणा गरेर जुन यो मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यो हामी चाहिँ अहिले तिनवटा स्टेजमा क्यान्सर रोकथामको तिनवटा स्टेजमध्ये अहिले एउटा चाहिँ हामी भ्याक्सिनबाट चाहिँ सुरुवात गरेका छौँ, आजैबाट सुरु भएको हो। र यसपछि हामी चाहिँ यो नियमित खोपमा पनि यो त नियमित तालिका अनुसार हामी चाहिँ आगामी वर्षदेखि कक्षा 6 मा जाने हरेक विद्यार्थीले छात्राहरूले पाउनुहुन्छ भने 10 वर्षकोले हरेक छात्राहरूले पाउनुहुन्छ स्कुल विद्यालय नजानेको हकमा। त्यो एउटा चाहिँ त्यसको लागि सबैले आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ योगदान गरिदिनुहुन्छ र सबै अभिभावकलाई यो चाहिँ नछुट्ने र कुनै केही यो भ्याक्सिन अति सुरक्षित छ र त्यस कारणले गर्दाखेरि यो सुरक्षित रहेको कारणले गर्दाखेरि एक डोज मात्रै लिए पुग्ने भएकोले पनि यहाँहरूले चाहिँ त्यो सबै किशोरीहरूका माझमा अथवा विद्यालयमा अथवा चाहिँ विद्यालय नजाने छुटपुट भएकाहरूलाई त्यो चाहिँ सन्देश यहाँहरूको तहबाट सबैले पुर्याइदिनुहुन्छ भन्ने चाहिँ अनुरोध हो। त्यस्तै गरिकन अर्को हाम्रो चाहिँ यो स्क्रिनिङ अबदेखि 30 वर्षभन्दा माथिका हरेक महिलाले चाहिँ स्क्रिनिङ गर्नुपर्ने हुन्छ। त्यो स्क्रिनिङलाई पनि नेपाल सरकारले 90% को स्क्रिनिङ गर्ने भनेको छ। त्यसै गरिकन स्क्रिनिङ गरेर रोग पहिचान भइसकेपछि तिनीहरूको उपचार चाहिँ 90% उपचार गर्ने, सकेदेखि 100% नभए पनि 90% उपचार गर्ने भनेर यो क्यान्सर विरुद्ध यो चाहिँ नेपाल सरकार यसरी लागेको कुरा यहाँ निवेदन गर्दै यो कार्यक्रममा मलाई पनि बोल्ने अवसर दिनुभयो, जनस्वास्थ्य कार्यालयले यहाँले निमन्त्रणा गर्नुभयो, त्यसको लागि सबैलाई यो क्यान्सरबाट मुक्त हुने अवसर मिलोस्। हामी रहनसहन, जीवनशैली र खानपान लगायत अन्य कुरामा चाहिँ हामीले विचार गरेर आफ्नो स्वास्थ्य आफैले ख्याल गर्ने चाहिँ परिस्थिति बनोस्, यही शुभकामनाका साथ म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सर। अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। फेरि भन्न चाहन्छु, समयमा उपचार गऱ्यो भने क्यान्सर निको हुन सक्छ। र आजको यो कार्यक्रमबाट म लक्ष्मी श्रेष्ठ, नर्सिङ प्रमुख,
र म एलिसा सुवेदी।
हामी दुवैजना यहीँबाट बिदा हुन चाहन्छु र कार्यक्रमको यो अन्त्य गरिदिनु हुन म हाम्रो कार्यकारी सरी हाम्रो दिपन रमन सरज्यूलाई अनुरोध गर्दै।
म पनि हामी यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
उद्घोषिका द्वयलाई धन्यवाद छ। यो आज विशेष ऐतिहासिक दिनमा भक्तपुर अस्पतालको निमन्त्रणालाई स्वीकार गरेर हाम्रा प्रमुख अभिभावक माननीय मन्त्रीज्यू यहाँ आसीन हुनुहुन्छ, हाम्रो यस क्षेत्रका सांसदज्यू हुनुहुन्छ र देशमा आसीन विशिष्ट व्यक्तित्वहरू, यहाँ अग्रजहरू र सम्पूर्ण अस्पताल परिवारलाई म सबैभन्दा पहिले बधाई दिन चाहन्छु। तपाईँहरूले प्रत्येक यस्तो कार्यक्रममा एउटा नयाँ इनिसिएटिभ चाहिँ सुरु गर्नुभएको छ र यो चाहिँ प्रत्येक क्यान्सरबाट पीडित हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ एउटा सौगातको रूपमा तपाईँले जुन ल्याउनु भएको छ, माननीय मन्त्रीज्यूले जुन किसिमको निर्देशन हामीलाई दिनुभएको छ त्यो अनुसार अस्पताल परिवारले जुन किसिमको चाहिँ कार्यहरू सीमित स्रोतको बावजुद पनि गरिरहनु भएको छ, त्यसको लागि तपाईँ सबै नै धन्यवादको पात्र हुनुहुन्छ। र मैले छोटो रूपमा के भन्नुपर्छ भन्दाखेरि माननीय मन्त्रीज्यूको नेतृत्वमा यो अस्पतालले एउटा आयामिक उपहार पनि पाएको छ र त्यो के हो भन्दाखेरि तपाईँ हामीहरूले धेरै लामो समयसम्म अपेक्षा गरेको गठन आदेशबाट यो एक किसिमले हामी सबै नै जुन सरकारको एउटा चाहिँ छातामुनि आएको छ, त्यसको लागि म तपाईँहरू सबैजनाको तर्फबाट माननीय मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। माननीय मन्त्रीज्यूले भर्खरै पनि एउटा चाहिँ हामीलाई आश्वासन दिनुभएको छ कि मन्त्रालय पूर्ण रूपमा यसको विकासको लागि तत्पर छ। यसको लागि तपाईँले देखि पनि सक्नुभएको छ, हेरी पनि सक्नुभएको छ। अब हामीसँग बाँकी रहेको हाम्रो बाटो, हाम्रो रोड म्यापमा एउटा चाहिँ कर्मचारी नियमावली छ। त्यो कर्मचारी नियमावली आएपछि तपाईँहरूसँग जुन किसिमको चाहिँ तहगत रूपमा चाहिँ अप्ठ्यारो कुराहरू छ सबै निर्देशित हुने गरी त्यो हामीले ल्याउन बाँकी छ। मैले माननीय मन्त्रीज्यूलाई यहीँबाट पनि आग्रह गरेँ, त्यो एउटा भयो भने हाम्रो यो अस्पतालले थप गतिका साथ अगाडि बढ्न सक्नेछ। मैले हाम्रो यङ लिडर, हाम्रो निर्देशकज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ यति पोजिटिभ हुनुहुन्छ, उहाँले अहिले चाहिँ जुन इनिसिएसन गर्नुभएको छ माननीय मन्त्रीज्यू, अहिले हाम्रो यो अस्पतालमा एउटा जुन फार्मेसी छ, हो यो अलि सुरुको अवस्थामा छ। पहिले फार्मेसी नै नभएको अस्पतालहरूको रूपमा हुन्थ्यो। हाम्रा चाहिँ यहाँ आउने सबैजना जुन क्यान्सर पीडित हाम्रो दाजुभाइ दिदीबहिनीहरूले धेरै गुणा महँगो रूपमा चाहिँ औषधि किनिराख्नु पर्ने थियो। अहिले त्यसमा केही नियन्त्रणहरू भएको छ। माननीय मन्त्रीज्यूको निर्देशन तपाईँहरूले सुनिराख्नु भएको छ। उहाँले भन्नुभएको कुरा सबैले हामीले चाहिँ मनन गऱ्यौँ भने अब स्वास्थ्य भनेको स्वास्थ्य साक्षरताको रूपमा स्कुलबाट आउनुपर्छ। हाम्रो भावी पिँढी यदि स्वास्थ्यबाट सबै किसिमले स्किलफुल भयो भने हामीले धेरै कुराहरू गर्नु पर्दैन। माननीय मन्त्रीज्यूको त्यो कुरा छ। आज कस्तो संयोग पनि भयो भन्दाखेरि क्यान्सर अस्पतालको यो प्राङ्गणमा हामी बसिरहेछौँ, नभए यस्तो कार्यक्रमहरू धेरै धेरै 5 तारे होटलहरूमा हुन्थ्यो। यो मानेमा पनि मैले चाहिँ हाम्रो अस्पताल प्रशासनलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यो हो समाजको लागि केही गर्ने भन्ने कुराहरू। माननीय मन्त्रीज्यूको नेतृत्वपछि हामीले पाएको जति पनि जिम्मेवारी छ त्यो समयमा हामीले गर्नुपर्ने हुन्छ। र तपाईँहरूसँग पनि म के भन्न चाहन्छु भन्दाखेरि मैले बुझेअनुसार जुन युवा नेतृत्व छ उहाँको गतिमा त हामी हिँड्न सक्दैनौँ, तर प्रयास चाहिँ गर्नुपर्छ। उहाँले दिनुभएको जुन दिग्दर्शनहरू छ, निर्देशनहरू छ, त्यो अनुसार यदि हामी जान सक्यौँ भने धेरै कुरा हुन्छ। उहाँले भर्खरै तपाईँ हामीलाई भन्नुभएको बिमाको कुरा पनि छ। यो स्वास्थ्य बिमा भनेको स्वास्थ्य सिस्टमको चाहिँ यो ज्यान हो, प्राण हो। यदि स्वास्थ्य सिस्टममा स्वास्थ्य बिमा छैन भने तपाईँ हामीहरू स्वास्थ्य कर्मीहरूलाई के थाहा छ भन्दाखेरि यदि सही ट्रिटमेन्ट पाएन, सही समयमा पाएन भने हाम्रा रोगी मान्छेहरूलाई कति चाहिँ गाह्रो हुन्छ। त्यही रोगको चक्रमा ऊ चाहिँ फेरि गरिबीको चाहिँ एउटा अप्ठ्यारो परिस्थितिमा पुग्न सक्छ। त्यसको लागि माननीय मन्त्रीले जुन लिडिङ गरिराख्नु भएको छ, हामी सबैले साथ दिएर यसमा अगाडि जानुपर्ने अवस्था छ। हामी दिन भन्दैनौँ रात भन्दैनौँ यसमा गर्ने नै छौँ। र यस मानेमा पनि माननीय मन्त्रीज्यूको यो उपस्थिति महत्त्वपूर्ण छ कि तपाईँ हामीहरू यहाँ बसेको सबैजना माननीय मन्त्रीज्यू उहाँहरू अहोदिन अहोरात्र खटिराख्नु भएको मैले चाहिँ बुझेको छु। म साइलेन्टली उहाँहरूको पछाडि छु र उहाँले गर्नुभएको कामले अहिले भक्तपुर अस्पताल यो अवस्थामा छ। यसमा अब्बल लिडरसिप, उहाँ एकजना मात्रै लिडर्स छन्, तपाईँहरू सबैजना लिडर्स हुनुहुन्छ, तपाईँहरू सबैजना यसको जान प्राण हुनुहुन्छ। तपाईँले गर्दाखेरि यो जीवन्त भएको छ अस्पताल। र मान्यज्यू पनि यहीँ हुनुहुन्छ। हजुरहरू सबैजना मिलेर यो ठाउँ मात्र होइन, यसले चाहिँ देशलाई नै के गर्न सक्छ भन्ने कुराहरू पनि मैले चाहिँ यहाँ राख्न चाहन्छु, किनकि गरिराख्नु भएको छ। त्यसलाई बल दिनुपर्ने हुन्छ हामी सबैजना मिलेर। एकजनाले गरिरहेको छ, मैले दुईजना चाहिँ एउटा मैले कथा पढेको थिएँ पहिले, बच्चा बेलाको याद आउँछ, दुईजना गधाहरू थियो गइराख्यो, अनि एउटा गधाले चाहिँ भारी बोकायो, अनि अर्कोको पनि उसैले बोकायो, अर्को गधा चाहिँ खुसी भयो, हेलो हो मलाई त आनन्द भयो, दुइटै उसैले बोकायो। केही समयपछि त्यो लडखडायो, लड्यो, अनि ऊ चाहिँ जान सकेन, त्यो दुइटै भारी चाहिँ फेरि त्यसले चाहिँ बोकायो। त्यसकारण अब हामी समाजमा बसिसकेपछि यो त्यो नबनिकन हामीले हामीसँग रहेको अभिभावकहरूलाई सँगै लिएर जान सक्यौँ भने लामो यात्रामा सँगसँगै जानुपर्छ। लामो यात्रा छ, हामी जस्तो विकासमुख देशको चाहिँ विकासको जुन डेस्टिनेसन छ त्यसमा पुग्न सबैजना सँगै जानुपर्ने हुन्छ। माननीय मन्त्रीज्यूले यही कुरा हामीलाई भनिराख्नु भएको मैले बुझेको छु। र माननीय मन्त्रीज्यूको अर्को एउटा ठुलो अपेक्षा के छ भन्दाखेरि कोही पनि उपचार नपाएर चाहिँ यताउता अल्मलिन नपरोस्। हरेक अस्पतालहरूले सही रूपमा चाहिँ सही चाहिँ गुणस्तरीय, जुन गुणस्तरीय भन्नु नै पर्दैन, स्वास्थ्य भनेको गुणस्तरीय स्वास्थ्यसँगै आउनुपर्छ, औषधि बनाउने गुणस्तरीय त्यसैमा आउनुपर्छ। यो एकदमै महत्त्वपूर्ण चाहिँ एउटा ठुलो कुरा छ। यसमा चाहिँ क्यान्सर अस्पताल, त्यसमा पनि हाम्रो भक्तपुर क्यान्सर अस्पतालले चरितार्थ गर्नुपर्छ भन्ने कुराहरू पनि राख्छु। र यो हाम्रो परिवारमा अहिले नयाँ हाम्रो सदस्यज्यू पनि हुनुहुन्छ समितिको, उहाँ चाहिँ आफ्नै क्षेत्रमा विशिष्ट हुनुहुन्छ। मैले एकछिन समय लिएर हामी केही कुरा पनि गरौँ भनेर भनेको छु, पछि हामी गरौँला। माननीय मन्त्रीज्यूको व्यस्ततम समयमा पनि हामीलाई जुन समय दिनुभएको छ, यहाँहरू सबैजना यो आफ्नो सबै कार्य सकिसकेपछि यहाँ बसिराख्नुपर्छ। मैले अग्रजहरू देखेको छु, विभिन्न अस्पतालको प्रमुखहरू देखेको छु, यङ लिडर्सहरू देखिरहेको छु, हाम्रो जनस्वास्थ्यको साथी पनि यहाँ हुनुहुन्छ। यो एचपिभी भनेको चाहिँ त्यस्तो सुरुवात हो जसले क्यान्सरै हुन नदिने चाहिँ सुरुवात हो। यो सबैमा हामी होल अफ सोसाइटीको रूपमा तपाईँहरूले पनि तपाईँहरूको आफ्नो आफ्नो घरमै पनि आफ्नो चाहिँ छोराछोरी भतिजीहरू छन् भने, विशेष गरेर छोरीहरूको लागि हो, यो सबैजनाले चाहिँ लिनको लागि चाहिँ उत्प्रेरित गर्नुहोस्, प्रेरित गर्नुहोस् र यो हाम्रो एचपिभी कार्यक्रमलाई सफल कार्यक्रमको रूपमा हामीले गऱ्यौँ भने त्यस्तै चाहिँ आगामी दिनमा हाम्रो जुन सर्भाइकल क्यान्सर छ त्यसको चाहिँ प्रिभ्यालेन्स, त्यसको इन्सिडेन्सलाई कम गर्ने कुराहरू पनि राख्दै आजको यो हाम्रो वर्ल्ड क्यान्सर डे फेब्रुअरी 4 को यसमा चाहिँ तपाईँहरू सबैको साथमा सफलता मिलेको छ र यसमा चाहिँ गरिमामय उपस्थितिको लागि माननीय मन्त्रीज्यू, माननीय सांसदज्यू र सम्पूर्ण ड्यासमा आसीन र यहाँ हाम्रा अग्रजहरू सबैलाई, तपाईँहरू सबैलाई धन्यवाद दिँदै यो कार्यक्रमलाई बिसाउने अनुमति दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।